सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विश्वभर नयाँ वर्षको उल्लास मनाइरहँदा नेपालमा भने दुःखको खबर आएको छ। भारतका लागि काश्मीरमा जागिर खान गएका नेपाली अर्जुन थापाले ज्यान गुमाएका छन्। अंग्रेजी नयाँ वर्षमा दुईजना जवानको परिवारका लागि दुःखद भएको छ। भारतको जम्मुकास्मिरमा गोली हानाहान हुँदा मृत्यु भएका दुई सैनिक मध्ये एकजना नेपाली भएको खुल्न आएको छ। ज्यान गुमाउनेमा भारतीय सेनामा भर्ती भएका गोर्खाका अर्जुन थापा मगर रहेका छन्। बुधबार काश्मीरमा गोली चल्दा दुई भारतीय सेनाको मृत्यु भएको थियो। लाइफ अफ कन्ट्रोलमा पाकिस्तानका तर्फबाट हानेको गोली लागेर उनीहरूको मृत्यु भएको खबर आएको छ। दुईजना भारतीय सैनिकले सर्च अपरेसन गर्ने क्रममा पाकिस्तानका तर्फबाट गोली चलेको थियो। ज्यान गुमाउने अर्का सैनिक भारत महाराष्ट्रका नायक सावन्त सन्दीप रघुनाथ रहेको बताइएको छ। लामो समयदेखि विवादित जम्मुकास्मिरको लाइन अफ कन्ट्रोलमा दुवै पक्षबाट गोली हानाहान भने अझै रोकिएको छैन। अधिकांश नेपालीहरू रहेको उक्त क्षेत्रमा प्रायःजसो गोली हानाहान हुने गर्दछ। भारतीय सीमा बचाउनको लागि नेपाली आमाका सपुतहरूले कहिलेसम्म बलिदान दिने? यो खबर हामीले जनपार्टी अनलाइनबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै लाइक कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।